हेर्नुहोस्, पात टिपिरहेछन्। हेर्नु, यति ठुलो ठुलो।
यसकै अहिले।
फाइनली साथीहरू, पानी कम आउँदैछ। अनि हेर्नुहोस्, जाँदैछु म दोकान। अब यो सानो छाता लिएर, छोराको छाता लिएर जाँदैछु दोकान। फाइनली साथीहरू, हेर्नु, यति जोर जोरले पानी आइरहेछ। बुढी चाहिँ हेर्नुहोस्, पानी हेर्दैछन्।
पानी आएपछि यति।
हेर्नु, बादल कस्तो छ, यति यति दामी देखाइरहेछ नि। Hi guys, welcome to my new vlog video साथीहरू। अनि प्यारो प्यारो सा नमस्कार साथीहरू। आजको भ्लग म घरदेखि सुरु गरिरहेको छु साथीहरू, घरदेखि नै, घर नजिकै। यी हेर्नुहोस्, यतातिर मौसम यस्तो छ साथीहरू। यो घर कस्तो दामी देखिन लागेछ। मैले बाटोमा छु। हेर्नुहोस्, रियानको मम्मी चाहिँ छोरालाई लिएर आउँदैछिन्।
आऊ।
हेर्नुहोस्, रियान पनि आइसक्यो स्कुलबाट।
कति भन्दैछ, 3 बजे किन आयो लिन, 2 बजे आउनु पर्ने थियो भएर। कति कति यतै किन उनी?
हेर्नुहोस्, कस्तो दामी अहिले मौसम छ साथीहरू, एकदमै। के भयो? हेर्नुहोस्, रिया चौधरी स्कुलबाट आइहाल्यो, कस्तो गरिरहेछ। उनीहरू गइहाल्यो।
गयो।
हेर्नु, धान कस्तो दामी छ साथीहरू। धान साथसाथमा त्यो घर कस्तो दामी छ नि, हाम्रो घर निरै। अनि हाम्रो घर यता छ। ए हेर्नु साथीहरू, कति दामीले अम्बो फलेको छ। ए हेर्नुहोस्, यो चाहिँ पाकेको छ कि छैन, अलि अलि पाकेको छ। ए हेर्नुहोस्, पाकेको अम्बा अझै छन्। ए हेर्नुहोस्, कस्तो दामी। ए हेर्नुहोस् रुख। अनि यता छ बाटो छ यो ठुलो दाजुको। अनि हाम्रो घर जाने बाटो हेर्नुहोस्।
दिदीहरूलाई
ए हेर्नुहोस् साथीहरू, हाम्रो घर यसरी पानीको डरले बेरेको छ। अनि हेर्नु, यतातिर हाम्रो तरकारी भिन्डी। ए हेर्नुहोस्, यता फलेको छ, यता पनि फलेको छ साथीहरू। अनि हाम्रो आम यति ठुलो भइसक्यो। ए हेर्नु, भिन्डी यति छ, तर धेरै हामी खाँदा खाँदै थाकिसक्यौँ। हेर्नुहोस्, रियानको मम्मी चाहिँ छोराको ब्याग अनि टिफिन लिएर उभिएछन्।
चलो भित्र जाउँ।
यो छोरा अब खाना खान जान लाग्छ। म यतातिर तपाईँहरूलाई अम्बा देखाउन गइरहेको छु है साथीहरू। यो घरको मालिक यी हेर्नुहोस्, म हुँ काले। अनि पानी चाहिँ अलिअलि परिरहेछ साथीहरू। हेर्नुहोस्, यसरी बादल आइसकेछ। हेर्नुहोस्, बादल आएर आइसक्यो, पानी पनि परिरहेछ अलिअलि। यो हेर्नुहोस्, हाम्रो अम्बा यतातिर फलेको थियो नि पहिला, धेरै ठुल्ठुलो। यो हेर्नुहोस्, अम्बै छैन, सबै सकिसक्यो कि क्या हो। ओइ, काँचो काँचो छ साथीहरू। सो पानी पर्न लाग्यो साथीहरू। यी हेर्नुहोस्, म त अम्बै टिप्न सकिनँ साथीहरू। अहिले यसको माथि गएर अम्बा टिप्छु है। फाइनली साथीहरू, पानी अब जोर जोरले आउन लाग्यो। म भित्र जान लाग्छु, घरभित्र। हेर्नु, यतातिर साइकल राखेछौँ। मेरो त्यो बजार जाने साइकल, बजार घर। यो चाहिँ छोरा स्कुल जाने साइकल। अनि हेर्नु, छोरा आउने बित्तिकै आफ्नो होमवर्क लेख्न लाग्यो। यो हेर्नुहोस्, होमवर्क 1 2 3
5 लाइन लेखिदेऊ छोरा।
1 2 3 4 5 सम्म। हेर्नुहोस्, कस्तो दामीले बनाइरहेछ। आफ्नो मम्मी भन्दा दामी लेख्छ यो आजकल।
आउने बित्तिकै होमवर्क लेख्न चालु हो गाइस।
पङ्खा चाहिँ चल्दैछ। पानी चाहिँ जोर जोरले पर्न लाग्यो। म देखाउँ साथीहरू, ए हेर्नु पानी यसरी पर्न लाग्यो। अभिनय आउन लाग्छ उनीहरू साइकल लिएर आधा ढोली, त्यो भिजिहाल्छ अब। यति जोरले पानी आयो ओ भाइ। फाइनली साथीहरू हेर्नु यति जोर जोरले पानी आइरहेछ। बुढी चाहिँ हेर्नुहोस् पानी हेर्दैछन् एकदमै। हेर्नु
त्यो गब्डाको पात हेर कति राम्रो छ।
हेर्नुहोस् त्यो गब्डाको पात यति राम्रो छ साथीहरू।
त्यसकै खरिया खाने मन लाग्यो आज मलाई।
ए हेर्नुहोस् यसको तरकारी पनि खान्छन् साथीहरू अनि खरिया पनि। हेर्नु यति ठुलो ठुलो छ पात। ए हेर्नु
वाउ, यति राम्रो सिन देखिन लाग्छ, म नाच्छु।
यति दामी पानीको मजा हेर्नुहोस्, भिजिरहेछन्। उता हेर्नुहोस् अभिनय पनि। यता चाहिँ एउटा साथीहरू घर बन्न लागेछ, जग हालिसकेछन्। हामी चाहिँ यस्तै हो साथीहरू। हेर्नुहोस् थोरै पानी आयो यति जोरले, त्यही पनि यता यति जोरले पानी भइसक्यो। हामी चाहिँ बुढी यता छन् अनि म चाहिँ यता छु साथीहरू। अनि छोरा चाहिँ होमवर्क लेखिरहेछ।
उतना सुघुर पट्टा बा, उतना सुघुर बा।
ऊ हेर्नु साथीहरू यति ठुलो छाता लिएर जान लाग्छन् बाटोमा।
वाउ, पुरा क्लियर देखाउन लाग्छ हो, पानी आयो त झन् हैन?
ए हेर्नुहोस्
मै जाउँ हनाचे पानीमा।
हामी चाहिँ बुढाबुढी यतै छौँ, घरतिरै छौँ साथीहरू। यो यता हो कता हो यता।
यहाँ यता यता यता
हेर्नु मेरो कपाल बनाइदिनु लागेछ।
पुरै पानी आएपछि यति।
हेर्नु बादल कस्तो छ, यति तर घाम छ साथीहरू। हेर्नुहोस् यति दामी देखाइरहेछ नि। ओ भाइ मारो मुझे।
वाउ, मेरो फोटो मरो मरो मरु।
ओ भाइ यति राम्रो मौसम, तर भित्र चाहिँ यति गरम छ साथीहरू घरभित्र।
साथीहरू यति राम्रो मौसम।
म साथीहरूलाई के देखाइदिउँ, त्यहाँ पानी यति दामी ल्याइरहेछ साथीहरू।
पानी पनि दामी ल्याउँछ।
नाइ त्यो टारमा टारमा हेर्न चुइ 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 जान लाग्छ, तर अब मोबाइलमा देखिरहेको छैन।
त्यो गब्डाको पात मलाई धेरै मन पर्यो। टिपिहाल।
फेरि तिमीहरूलाई देखाउँछ यो गड्डाको पात। ए हेर,
मेरो लगाएको गब्डा हो, लगाएको गब्डा हो।
ए हेर्नु भिन्डी
गब्डा होइन, घुइया के भन्छन्, पिडालुको हो त्यो पिडालु।
भिन्डी। पानी हल्का कम भइसक्यो।
त्यसको जरा पनि खान्छ।
छोरालाई हामी एक्लै छोडेर बाहिर छौँ साथीहरू।
पानीको मजा लिनु आएछ।
चिसो छ नि त मौसम,
कहाँ जाइलाग्यो दिदी?
त्यो पानी कम आउन लाग्यो साथीहरू। हेर्नुहोस् यहाँनिर बल्ब पनि छ।
कहाँ जाइटो?
फाइनली साथीहरू पानी कम आउँदैछ अनि म जाँदैछु दोकानतिर। यी हेर्नुहोस् जाँदैछु म दोकान। अब यो सानो छाता लिएर, छोराको छाता लिएर जाँदैछु दोकान। यी हेर्नुहोस् अहिले यतातिर हाम्रो घर छ साथीहरू। अनि म जाँदैछु दोकान। यी हेर्नुहोस् म हिँड्दै जाँदैछु, हिँडेर। पानी कम भइसकेछ। कहाँ से आइटो? फाइनली साथीहरू म दोकानबाट आइसकेँ। दोकानबाट आएर पनि हेर्नुहोस् घर पुगिसकेँ। घर पुगेर पनि हेर्नु बुढी के गर्न गइरहेछन्। हेर्नुहोस् पात टिपिरहेछन्। हेर्नु यति ठुलो ठुलो
अब यसकै अहिले खरिया बनाउनु पर्छ। नेपालीमा के भन्छन् हो यसलाई? के
के हो के हो, खरिया खरिया चौधारीमा खरिया।
खै त अब कति भन्छ। यो हेर्नु भिन्डी भिन्डी भिन्डी, यो हेर्नु भिन्डी, यो हेर्नुहोस् पात खरिया,
यता पनि एउटा ए यता यहाँ झन् ठुलो पात छ हो, हेर्नु।
यो हेर्नु यति ठुलो पात टिपिरहेछन्। ओ भाइ, आधै टुप्यो आधा।
मारो मारो। अब छैन पात सात कस।
खै कस्तो पात, हेर्नुहोस् पात।
यसकै तरकारी बनाउन गइरहेको छु। यहाँ हेर्नु, एउटा झन् ठुलो छ,
हेर्नु यति ठुलो एउटा झन्।
आधी टिपे।
ल छिटो साँझ हुन लाग्छ,
ल ल,
फटाफट अब नल्कामा पखाल्न गए। म चाहिँ टाढैबाट सुट गरिरहेको छु। हिलो छ के साथीहरू, हिलोमा हिँड्न मन लाग्दैन। यति पानी आएर पनि यति गरम लागिरहेछ यार साथीहरू। हेर्नु पसिना आएछ नाकमा। अब साँझ नुहाउँछु साथीहरू, साँझ नुहाउने, त्यसपछि सुत्ने। आज चाहिँ यस्तै थियो साथीहरू, आज दिनभरि यतै। साथीहरू यो हेर्नुहोस् आइसके, एक परात भइसक्यो यति पात। यो हेर्नुहोस् हाम्रो भान्सामा के के पाकिरहेछ। ए हेर्नुहोस् यो पिठो हालिरहेछन् चटनीमा, अनि त्यसपछि हल्दी, पानी। अब यसलाई मिलाउने चटनी, पिठो, नुन मिर्चाको चटनी, पिठो, हल्दी मिलाउने, अनि त्यसपछि त्यो पातमा लगाउँछन्।
अनि बन्छ खेरिया।
उस नै उजै थिए।
नाइ तेलमा फ्राई गर्दैको।
त्यो साथीहरू हेर्नुहोस् अब मिक्स गरिरहेछन् है राम्ररी। फाइनली साथीहरू यो हेर्नुहोस् मिक्स भएर अब यो हेर्नुहोस् पातमा लगाइरहेछन्। यस्तै पातमा लगाउनु पर्छ साथीहरू राम्ररी। तपाईँहरू पनि यो भिडियो हेरेर सिक्नुहोस् अनि आफ्नै घरमा बनाउनुहोस् अर्ग्यानिक तरकारी।
सुप्पामा पनि बनाउन सकिन्छ, तर साथीहरू सुप्पा अलि पर्छ अनि म परातमा बनाइरहेको छु।
एकदम सजिलो साथीहरू। अब यसलाई बेरेर अहिले देखाउँछु, एउटाले भइहाल्छ साथीहरू, तपाईँहरू सिकिहाल्नुहुन्छ, यति धेरै किन देखाउँ हैन। टेलरको लागि एउटा हेर्दा हुन्छ, सिक्नको लागि यति नै धेरै काफी हो। यसरी बेरेर अनि यसरी फेरि सबैतिरबाट त्यहाँ फेरि लगाउँदै गर्नुपर्छ नि, बेर्दै गर्नुपर्छ। त्यसपछि अलि राम्रो मसलाले भरेको हुन्छ, त्यसपछि मजा आउँछ खानालाई। यसरी बेर्ने दुवैतर्फबाट, त्यसपछि टुक्रा टुक्रा हाँसियाले काट्ने, त्यसपछि तेलमा फ्राई गरिदिने, भइहाल्छ एकदम राम्रो तरकारी।
पुरै चिज त नै बताँदैन हो,
के थाहा पुरै देखाउन सक्छु कि नै, त्यही भएर
अहिले भइहाल्छ।
अनि मुखले भन्छु पनि देखि पनि हाल्छन् मेरे साथ। यी हेर्नु भइहाल्यो, एउटै हेर्नु बनेर रेडी। अब यसलाई टुक्रा टुक्रा कति सानो सानो टुक्रा चाहिन्छ त्यति त्यति काट्ने, अनि त्यसपछि तेलमा फ्राई गर्ने, भुट्ने।
फ्राई गर्ने।
अनि फेरि अर्को पाटको पालो आइसक्यो। अब अर्को पाटो पनि त्यस्तै लगाइरहेछन् है साथीहरू। हेर्नु, यता पिठो छ, यता पात छ, उता बनेको रेडी छ, यता चाहिँ लगाइरहेछन्।
तरकारी चाहिँ उता जलिरहेछ।
तरकारी चाहिँ यता पाकिरहेछ। फाइनली साथीहरू, काटेर पनि लगाएर पनि हेर्नुहोस् यसरी बनाउनु पर्छ, टुक्रा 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 टुक्रा। हेर्नुहोस् हाँसीले बनाइरहेछन्। अनि यता चाहिँ तेल पाकिरहेछ साथीहरू। अब यसलाई तेलमा अब फ्राई गर्ने। यो हेर्नुहोस् यसरी काट्नुपर्छ। यी हेर्नुहोस् अब तेलमा हाल्न गइरहेछन्। यी हेर्नुहोस् तेलमा हालिरहेछन् यसरी। यो हेर्नुहोस् पकौडी पकाए जस्तै।
पकौडीमा धेरै तेल लाग्छ, यसमा अलिअलि भए पनि
ए हेर्नुहोस् यहाँ छ काटेको, अनि यहाँ चाहिँ तेल छ, तेलमा हाल्दै गरिरहेछन्। अझै यता चाहिँ बाँकी छ बनाउनलाई, अझै बनाउँदै गर्छन्, यता पाक्दै गर्छ।
भयो।
हेर्नुहोस् कुकम्यान नयाँ नयाँ आइटम पकाउने, नयाँ नयाँ रेसिपी। मेरी प्यारी
भयो।
भयो। अब पकाओ, फेरि बनाउन गइरहेछन्, यता चाहिँ पाक्दै गर्छ है साथीहरू। फाइनली साथीहरू
हेर्नु रेडी भयो हाम्रो के भन्छ खेरिया,
हेर्नुहोस्
यसले भन्छन् खेरिया।
हेर्नुहोस् पाकेर यस्तो दामी भइसक्यो है रेसिपी, एकदम स्पाइसी बनिसक्यो। अब भात पनि पाक्न लाग्यो, हेर्नु तरकारी चाहिँ रेडी। सो फाइनली साथीहरू, तपाईहरूलाई कस्तो लाग्यो आजको हाम्रो भ्लग भिडियो कमेन्ट गर्नुहोला। अनि आजको भ्लग यहीसम्म गर्नेछौँ, अब मिल्नेछौँ नेक्स्ट भ्लगमा।
बाई बाई।
तबसम्मलाई Bye bye.